अर्थात् हामी चाहिँ तालिमको उत्तरार्धमा छौँ र हामी चाहिँ यहाँ करिब करिब 42 दिन अथवा चाहिँ 32 कार्य दिन नै तालिममा रहँदै गर्दा हामीले यो तालिम केन्द्रलाई एउटा आफ्नो परिवार ठानेर हामी चाहिँ यहाँ रह्यौँ, बस्यौँ। र यसैबिच अब हामी चाहिँ बिस्तारै भोलिबाट छुटिएर आफ्नो कार्यक्षेत्रमा जाँदैछौँ र त्योभन्दा अगाडि हामी बसेका पलहरूलाई अझै रमाइलो र अझै सम्झनायोग्य बनाउनका लागि आज हामीले यो सानो औपचारिक र अनौपचारिक अर्थात् आंशिक औपचारिक कार्यक्रमको चाहिँ आयोजना गर्दैछौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस हाम्रो चाहिँ आर्थिक प्रशासन सम्बन्धी अधिकृत स्तरीय सेवाकालीन तालिम 2085 को संयोजक एवं वरिष्ठ प्रशिक्षक भीमार्जुन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन यस तालिम केन्द्रको वरिष्ठ प्रशिक्षकज्यू श्री रुद्र प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै तालिम केन्द्रको वरिष्ठ प्रशिक्षकज्यू आदरणीय ध्रुव कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन तालिम केन्द्रको आर्थिक प्रशासन शाखा प्रमुख तथा यस तालिम हाम्रो तालिमको चाहिँ सहसंयोजकज्यू आदरणीय कमलादेवी म्यामलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणका लागि हाम्रो यस टिमको चाहिँ एकदम अभिज्ञ व्यक्ति भनौँ र हाम्रो चाहिँ टिमको सहसंयोजक लेखबहादुर खत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई हरेक कुराहरूमा सहयोग गर्ने, हामीलाई चाहिँ पानीदेखि चियादेखि खाजासम्मको व्यवस्था गरिदिनु हुने आदरणीय दिदीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै हाम्रो यस रारा समूहको टिम लिडरको भूमिकामा रहनुभएका आदरणीय म्याम सावित्रा सुवेदी र आदरणीय हामी चाहिँ भए गरेका कुराहरूलाई लिएर हामीले चाहिँ सिकेका अनुभव र यो समग्र तालिमको चाहिँ प्रभाव के पर्यो त्यस सम्बन्धमा आफ्नो भनाइ राखिदिनु हुन आदरणीय म्याम सुमित्रा महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। उपस्थित सम्पूर्णमा यस अनौपचारिक र औपचारिक भन्नुभएको छ जुन सरले यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय संयोजक सर, वरिष्ठ प्रशिक्षकज्यूहरू, सह संयोजकज्यूहरू दुवैजनालाई हार्दिक नमस्कार। र यो हाम्रो कार्यक्रममा चाहिँ टाइम मिलाएर आइदिनु भएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद। र तालिमको हामीलाई यो जति पनि यो हामीले आज 32 कार्य दिन हो, हाम्रो अन्तिम दिन तालिमको सिलसिलामा चाहिँ सर भयो, अनि जति पनि सिकाइ भयो आफ्नो चाहिँ अफिस पनि यो पनि कभर गर्दै पनि सरले जुन कोअर्डिनेटिभ रोलहरू खेलिदिनु भयो त्यसको लागि चाहिँ सरहरूलाई धेरै नै धन्यवाद। र भ्यालीबाट बाहिरबाट आउनुभएको साथीहरूलाई पनि अझै आफ्नो फ्यामिली मिस नहुने गरेर सरहरूले निरन्तर गाइडेन्स दिइराख्नु भयो। लाने लागिनको कुराहरू थियो, भ्रमणको कुराहरू थियो, सबैलाई चाहिँ सहजीकरण गरेर सबै नै फ्रुटफुलतिर चाहिँ लगिदिनु भयो र त्यसबाट हामी सबैले सहज रूपमा चाहिँ तालिम चाहिँ सम्पन्न गर्नलाई सफल भएका छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। Thank you. र साथीहरूलाई
हाम्रो समग्र केन्द्र सङ्घ अथवा चाहिँ पुरुषहरूको तर्फबाट आफ्नो तालिमप्रतिको धारणा व्यक्त गरिदिनु हुन आदरणीय दाजु वसन्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनु
हो, म एकछिनमा 15
संयोजक, यस तालिमका संयोजक श्री भीमार्जुन सर, वरिष्ठ प्रशिक्षक सरहरू, संयोजक म्याम, सहयोगी दिदीहरू, बहिनीहरू र सबै सहपाठी साथीहरू,
के को लागि? समय नआएको।
कार्यक्षेत्रमा रहेर काम गर्दै गर्दा के के नै जानेछु जस्तो लाग्थ्यो क्या मलाई। जब यहाँ आएँ, तालिम लिएँ, अनि मलाई थाहा भयो मैले जाने त के पनि रहेछ, धेरै कुरा सिक्नु बाँकी रहेछ। सिकाइको यो धेरै ब्रेक भइसकेको रहेछ। यहाँ आएर वास्तवमा एक किसिमले दीक्षित हुने मौका पाएँ मैले, निकै धेरै ज्ञान बटुलेँ यहाँ। त्यसको लागि सरहरूसँग भएको यो हामीलाई बुझाउन सक्ने, सिकाउने सिप पनि अनुकरणीय छ। धेरै राम्रो शिक्षा प्राप्त भयो। यो ज्ञान, सिप, यो दक्षता हाम्रो वृद्धि गर्न यो अवसर जुटाइदिने यो सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र र हामीलाई भित्र आत्मादेखि नै यिनीहरूले केही जानुन् सिकुन् भनेर माया गरेर सिकाउने वरिष्ठ प्रशिक्षकज्यूहरू, संयोजकज्यू, प्रशिक्षकज्यूहरू लगायत यहाँ सहयोगी हाम्रा बहिनीहरू, सबैलाई हाम्रो राधा हर मेम्बरको तर्फबाट उत्कृष्ट धन्यवाद पनि। धन्यवाद।
व्यवहार, अनुशासन, सहभागिता तथा सम्पूर्ण पक्षहरूको सन्दर्भमा आफ्नो केही शब्द राखिदिनु।
नमस्कार। अब म खासै धेरै बोल्नै नसक्ने अवस्था भइसकेको छु। यस तालिमको अध्यक्षता गरिरहनुभएका धनबहादुर देवानी सर, वरिष्ठ प्रशिक्षक ढेन्द्र भक्त सर, वरिष्ठ प्रशिक्षक ध्रुव कार्की सर, हाम्रो सहसंयोजक लेखा अधिकृत म्याम अमरादेवी आचार्य म्याम र समग्र हजुरहरू अधिकृत सर म्यामहरू र हाम्रो अब खासै धेरै बोल्न अलिक अप्ठ्यारो भएको अवस्था छ। यो 32 33 33 दिनसम्म हजुरहरूसँग बस्ने एउटा अवसर पाइयो। म लगभग 11 महिना जस्तो पुगेको तालिम केन्द्रमा 11 महिनामा अहिलेसम्मको आएको तालिम केन्द्रमा मलाई कस्तो अनुभव लाग्यो भनेपछि अब जुन सहायक लेभल चलाइयो, अफिसर लेभल चलाइयो, यो कस्तो हुँदो रहेछ भने चाहिँ यति अनुशासित ग्रुप मैले फर्स्ट टाइम भेटेको भनेपछि त्यो मैले म हजुरहरूबाट यति धेरै सिकेँ, म एकदमै ठाडो बोली भएको, अलि रुखो, कहिले कसो बसन्त सर भनिहालेँ होला, कहिले कसो हाम्रो शकुन्तला म्याम भनिहालेँ होला। अब यो हजुरहरूले यति बुझिदिनु पऱ्यो, यो सहसंयोजकको भूमिका निर्वाह गर्दाखेरि यस्ता क्रियाकलापहरू भयो होला नि भनेर हजुरहरूले माफ गरिदिनुहुन्छ भन्ने आशा राख्दै एकदमै भयो होला। कहिले कसो त्यस्तो अलिक रुखो व्यवहार छ नि त, तर हजुरहरूको व्यवहारबाट मैले धेरै चाहिँ सिक्ने अवसर प्राप्त गरेको छु। धन्यवाद।
यस तालिम केन्द्रमा प्रशिक्षार्थीको रूपमा सिकेका कुराहरूलाई भोलि कार्यक्षेत्रमा हामीले पक्कै पनि केही न केही रूपमा प्रयोग गर्नेछौँ र त्यसमा चाहिँ तालिम केन्द्रको पनि केही अपेक्षा रहन्छ र तालिम केन्द्रको त्यसप्रतिको अपेक्षा के आफ्ना केही शब्द व्यक्त गरिदिनु हुन यस तालिम केन्द्रका वरिष्ठ प्रशिक्षक धर्मेन्द्रज्यू, वरिष्ठ प्रशिक्षकज्यू, तपाईँ तथा सम्पूर्ण तालिम दीक्षित भएर जानुभएका सर म्याडमहरू।
तालिम केन्द्रको अपेक्षा भनेको तालिम लिइसकेपछि कम्तीमा कार्यक्षेत्रमा गइसकेपछि, वर्क अर्गनाइजेसनमा गइसकेपछि धेरै त सकिँदैन है, विभिन्न फ्याक्टर हुन्छन् कि यहाँ सिकेका कुराहरू वर्क अर्गनाइजेसनमा गएर इम्प्लिमेन्टेसन गर्नको लागि विभिन्न कुरा चाहिन्छ। यी अरूको पक्षमा भएका कुराहरू त हामीले पुरा गर्न सक्दैनौँ। कम्तीमा तपाईँहरूले कतिपय कुराहरू पहिलाको भन्दा चाहिने भुक्तानी टाइममा दिने कुरामा, प्रतिवेदन टाइममा गर्ने कुरामा, अरूसँग अलिकति जाने व्यवहार यो तालिम दिइसकेपछि अलिकति यो अलिकति सुधार भएको छ भन्ने कुरा सामान्य मान्छेले पनि अलिकति फिल हुने गरेर तपाईँहरूले कार्यक्षेत्रमा गरिदिनु भयो भने वास्तवमा तालिम केन्द्रको इज्जत पनि बढ्छ, तपाईँहरूको चाहिने वृद्धि र तपाईँहरूको चाहिने सन्तुष्टि पनि बढ्छ। धेरै कुरा गर्न नसके पनि जानेको कुरा व्यवहार अलिकति नम्र व्यवहार होइन र एकाउन्टिङ, रिपोर्टिङ, अडिटिङ जुन भूमिका हुन्छ त्यो भूमिका पोजिटिभ भएर तपाईँहरूले कार्यक्षेत्रमा गरिदिनु भयो भने तालिम केन्द्रले केही कुरा तपाईँहरूसँग सेयर गरेका कुराहरू तालिम केन्द्रको उद्देश्य पुरा हुनेछ। र अब जाने ब्युरोक्रेसी हाम्रो धेरै सानो छ, भेटघाट भइहाल्छ होइन। अब भोलि जाने बाटोमा भेटियो भने कहिलेकाहीँ नचिन्न पनि सक्छु, तर मलाई धेरैले चिन्नुहुन्छ किनभने म जाने दुब्लो पनि छु। यति भन्दै तपाईँहरूले अस्ति नै वास्तवमा जाने त्यो उसमा पनि बोलाउनु अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you very much sir. सरसँग म पहिलेदेखि नै परिचित छु। उहाँ भानुभुटामा सायद भूमि गाउँपालिकामा हुनुहुन्थ्यो। म त्यो भानुभुटा गाउँपालिकामा गएको थिएँ, पहिलेदेखि नै चिन्जान छु sir. Thank you very much. Sir, Dharmendra sir, अनि तालिम केन्द्रका साथीहरू र सम्पूर्ण साथीहरू, यो कार्यक्रममा यो कार्यक्रम अर्गनाइज गरेर हामीलाई पनि यो तालिमको टिम सम्झेर तपाईँले बोलाउनु भएकोमा मलाई खुसी लागेको छ। Thank you very much. अनि पछि बिर्सिहाल्छु भनेर भनिहाल्छु, तपाईँहरूलाई यो तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई छ र तपाईँले जे जे उद्देश्यले यो तालिम एटेन्ड गर्नुभएको थियो त्यसको उद्देश्य पुरा होस् भन्ने शुभकामना पनि छ। म यो तालिम केन्द्रमा रहँदाखेरि एउटा दुईवटा जिम्मेवारी हेमन्त सरले अनि हाम्रो तालिम केन्द्रले एउटा दुईवटा जिम्मेवारी दिँदाखेरि पनि तपाईँहरूप्रति परिचित हुन पाएँ। क्लासमा पनि के सिकाए पनि सबैजनाको एकदम कम्पिटेन्ट राम्रो एउटा दुईवटा विषयवस्तुमा त सबैजना सर म्यामहरू कम्पिटेन्ट हुनुहुन्छ। मलाई के लाग्छ भने पहिले नै सर म्याडमहरू मभन्दा पहिले नै, मभन्दा सिनियर सरहरू मभन्दा पहिले नै चाहिँ अपग्रेड भइसक्नु पर्ने थियो। के कारणले, पारिवारिक कारणले अथवा केही कारणले रोकिरहेको छ कि जस्तो लाग्यो तपाईँहरूलाई हेर्दाखेरि। एकदम कम्पिटेन्ट हुनुहुन्छ सबैजना, मिलनसार हुनुहुन्छ। अब यो इभ्यालुएसन र आफ्नो काम गर्दाखेरिको समयमा तपाईँले आफैले पनि फिल गर्नुभयो होला, हामीले यहाँ मूल्याङ्कन गर्दाखेरि कहिलेकाहीँ कमेन्ट गर्दाखेरि पार्टिसिपेन्ट हेरेर अलिक बढी अपेक्षा गरेको साथीहरूलाई अलिक राम्रो होस् भनेर अलिक बढी कमेन्ट गरेको गऱ्यौँ। अनि अब जस्तो कोही एकदम ज्येष्ठ हुनुहुन्छ, एक दुई वर्षमा रिटायर हुँदै हुनुहुन्छ, उहाँले चाहिँ यतिको उमेरको बावजुद पनि यतिको राम्रो गर्नुभएको छ भनेदेखि उहाँलाई ठिकै कमेन्ट गरेँ, किनभने अब 58 वर्ष पुग्न आँटेको मान्छेलाई कमेन्ट गरेर कति सुधार गर्न सक्नुहुन्छ होइन। तर अनि जस्तो गुरुदत्त सर, शकुन्तला म्यामलाई हामी अलिक बढी कमेन्ट गर्यौँ, किनभने उहाँहरूलाई अहिले हामीले केही कुराहरू चाहिँ कमेन्ट गरेर उहाँहरूले तत्काल चेन्ज गरेर थप राम्रो गर्न सक्नुहुन्छ भनेर। अब मैले यो सन्दर्भ किन राखिरहेको छु भने हामीले यहाँ सेसन दिने बेलामा तपाईँहरू सबैप्रति हामी अत्यन्त सकारात्मक पोजिटिभ छौँ। तपाईँहरूको सहयोग भयो भनेदेखि यो तालिम सफल हुन्छ, नभएदेखि हुँदैन भन्नेमा हामी सेन्सिटिभ पनि छौँ। केही कुराहरू हामीले एउटा चाहिँ गाइडेन्स मापदण्ड बनाएर कार्यक्रम सञ्चालन गर्नु गरेन भनेदेखि एउटा नियम थितिमा रहँदैन भनेर कहिलेकाहीँ कडाइ गर्नु परेको पनि हाम्रो बाध्यता पनि छ। तपाईँहरू यहाँ आउनुभयो भने भोलि त्यही गर्नुपर्ने बाध्यता रहन्छ। हामी सहज रूपमै वातावरणमा सञ्चालन गरेको छौँ। सबैप्रति हामी पोजिटिभ छौँ। सबैजनाको उत्तरोत्तर प्रगतिको शुभकामना फेरि पनि भने र अन्तिममा चाहिँ हामीले क्लास लिँदाखेरि अथवा सेसनको कमेन्ट गर्ने सम्बन्धमा तपाईँहरूलाई हामीले थप पोजिटिभ भाइब्सको पोजिटिभ विकास होस् भन्नको लागि गरेको कमेन्टलाई राम्रो रूपमा सकारात्मक रूपमा लिइदिनु होला भन्ने अपेक्षा पनि लिएको छु। Thank you very much.
खादा लगाइदिनु हुन आदरणीय पूर्णबहादुर ठकुरी साहब, राजा साहेब र हाम्रो खडक सरलाई हार्दिक अनुरोध गर्दछु। खडक सर र पूर्ण सर।
हो, त्यो प्राइभेटमा, पब्लिक गर्नुहुन्न।
मैले भाउजूलाई
अब।